नमस्कार, तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। जसरी मलाई धोका दियौ उनलाई चाहिँ त्यसरी धोका नदिनु ल। मेरो मुटु, तिमीलाई मैले जहिले पनि my heart, मेरो मुटु भनेर सम्बोधन गर्ने गर्थेँ। अनि मैले भन्ने गरेको थिएँ नि, परेको खण्डमा माग, कसम म मेरै मुटु दिन्छु। तिमी मेरो मुटुले बाँचे हुन्छ, म शारीरिक रूपमा अस्ताउने छु, तैपनि मेरो मुटु तिम्रो शरीरमा चल्न पायो भनेदेखि मलाई यो संसारमा सबैभन्दा धेरै खुसी मिल्नेछ र भन्ने छु, my heart, मेरो मुटु, I love you, I love you so much. आजभोलि तिमीलाई मेरो मुटु भनेर आफ्नै मुटु दुखाउनु म चाहन्न, अनि मायाकै प्रेमकै अपमान गर्नु पनि म चाहन्न। मैले my heart अथवा मेरो मुटु भने भने मायाकै प्रेमकै अपमान भएको हो कि जस्तो पनि लाग्छ। मैले सम्बोधनमै तिमीलाई भनिसकेँ, my heart अथवा मेरो मुटु। मायाको डोरो चुडिनुमा टुट्नुमा कसैको गल्ती हुनु पर्दो रहेनछ भन्ने कुरा चाहिँ मैले तिमीबाटै सिकेँ। हुन त गलत म पनि छैन अनि तिमी पनि होइनौ होला, अनि मैले गरेको गलत कामबाट म पन्छिन खोजेको पनि पटक्कै होइन। अनगिन्ती मेरा गल्तीहरू पनि त भए होला, दुखाएँ होला मैले तिम्रो मन मुटु, मैले जानेर नजानेर, चाहेर या नचाहेर। तर तिमीले जस्तै गरी कमजोर प्रेम भने मैले गरेको थिइनँ, कमजोर माया मैले लगाएको थिइनँ। मेरो माया दरिलो र भरिलो थियो, हो, अत्यन्तै दरिलो र भरिलो थियो। तिमीले त मैले भनेको कुरा बुझ्दा पनि बुझेनौ होला, अनि बुझ्न जरुरी पनि सम्झेनौ होला। तिमीले बुझ या नबुझ, तिमीले पहिले पनि बुझेर नबुझे झैँ गर्थ्यौ कति बेलामा थाहा छ मेरो मुटु। मैले नै मरिहत्ते गरेर मायाको प्रस्ताव राखेको होइन, मायाको प्रस्ताव राख्ने तिमी नै थियौ, हो, तिमीले नै मायाको प्रस्ताव राखेका थियौ। तिम्रो नै मसँग लभ भएको थियो, मेरो तिमीसँग लभ हुनुभन्दा अगाडि। अनि तिमी आफ्नै खुसीले आयौ, आफ्नै खुसीले गयौ, तर मेरो खुसीको लागि तिमीले केही गरेनौ। मात्र म खुसी हुन खोज्दाखेरि मेरा खुसीमा चिरेर तिमीले नुन खोर्सानी लगाइदियौ, नुन चुक लगाइदियौ र मलाई पीडाको पिञ्जरामा थुनेर गयौ। मलाई थाहा छैन, मैले जसरी तिमी पनि अझै कति समयहरू बिताउँछौ होला सम्झेर। म सोच्दिनँ तिमीले मलाई सम्झिन्छौ भनेर, तर नसोच्न पनि त सक्दिनँ। तिमीलाई त मलाई सम्झिने फुर्सद पनि छैन होला। अब त नयाँ संसार बसायो, धुमधाम बिहे गर्यो कि बाजा बजाएर ढोल पिटेर कति रमाइलो भयो होला। तिमीले भन्थ्यौ नि, मेरो हातबाट सिन्दुर लाग्छ त तिम्रो सिउँदोमा मात्रै हो। अहिले तिम्रो हातको सिन्दुर कसको सिउँदोमा लागेको छ तिमीले देख्छौ होला। हुन त अब तिमीले मलाई सम्झिने, मसँग कटाएका ती पलहरू याद गर्ने फुर्सद पनि त छैन होला। करिब करिब 6 वर्ष जति हामीले सँगै बितायौँ, धेरै ठाउँहरू घुम्यौँ। ती हामीले भेटेका गोरेटाहरू, ती हामीले भेटेका चौताराहरू, ती हामीले पानी पिएका धाराहरू अझै जस्ताको तस्तै छन्। अस्ति भर्खरै म पुगेको थिएँ, तिम्रो यादले खुब सतायो। त्यही धाराको पानी तिमीले मलाई खुवाउँथ्यौ, मैले तिमीलाई खुवाउँथेँ। तर अस्ति म एक्लै एक अन्जुली पानी त्यही धाराको पिएर आएँ। 6 वर्ष को समय 6 मिनट जसरी बित्यो तिम्रो र मेरो, तर तिमीले मलाई भ्रमभित्र राखेका रहेछौ। लगभग 6 वर्षको समय तिमीसँग बिताएको म कसरी बिर्सन सक्छु र? तिमीले मलाई छल गरेका रहेछौ। मैले 2 वर्ष अघि मात्रै थाहा पाएको हो तिम्रो अर्कैसँग लभ छ रे, अर्कै प्रेमिका छिन् रे, तिमीले अरूलाई नै जीवन साथी चुनेका छौ रे। मैले त्यति विश्वास गर्न सकेको थिइनँ, तर पनि आज तिमीले प्रमाणित गरेर छोड्यौ। तिमीलाई धेरै धेरै बधाई छ। मैले तिम्रो प्रेम छुटाउन चाहिनँ र छुटाउन सक्ने पनि थिइनँ होला। अलिकति ढिलो भयो होला है, ढिलै भए पनि तिमीलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ, स्वीकार गर ल। अनि यो दशैं 2076 सालको दशैंमा तिमी पहिलोचोटि ससुराली जाँदैछौ रे। हो, पहिलोचोटि ससुराली उनीसँगै उनको हात समातेर जाँदैछौ रे। टिका टाला लगाउँछौ नै होला। तिमी हेर्दाखेरि कति सोझो देखिन्थ्यौ, कति सरल व्यवहार गर्थ्यौ, तर तिमी जस्तो देखिन्थ्यौ, जस्तो व्यवहार गर्थ्यौ त्यसको उल्टो रहेछौ भनेर आफै प्रमाणित गरेर गयौ। सोझो र इमान्दार मान्छेले यसरी बाजी पलटेर हिँड्छ भन्ने मैले सपनामा पनि सोचेको थिइनँ र सोच्न सक्ने पनि कुरा भएन। एकछिन अथवा एकचोटि तिमी यसो विचार गर त, सोच त, तिम्रा ती प्रेमिल बातहरू, मायादेखि विवाहसम्म पुग्ने हाम्रा स्वर्णिम सपनाहरू, ओहो कति खत्तम, कति घृणित हुँदो रहेछ है प्रेमको खेल। हाँसो लाग्छ मलाई सम्झेर, अनि जति हाँसो लाग्छ नि हो त्यसको तेब्बर तेब्बर आँसु झार्छु मैले तिम्रो यादमा। तिम्रा ती झुटा र घृणित प्रेमलाई सम्झेर म तेब्बर आँसु झार्छु। मेरो जिन्दगीमा मैले तिमीसँग 4 पटक भेटेँ, तिमीलाई थाहा छ। पहिलो पटक, दोस्रो पटक, तिमी फर्केपछि तेस्रो पटक र अन्तिम चौथो पटक, जुन म कहिल्यै बिर्सन सक्दिनँ। पहिलो पटकको भेटाइमा हाम्रो माया बसेको थियो, दोस्रो पटक तिमी विदेश जाँदा भेटेको थिएँ, तेस्रो पटक तिमी विदेशबाट फर्किँदा भेटेको थिएँ भने अन्तिम पटक तिमीसँग बिछोडिँदा, तिमीलाई मैले छोड्दा, मलाई तिमीले छोड्दा भेटेको थिएँ। भेट्न त हजारौँ चोटि भेट्यौँला, तर ती 4 भेटहरू मेरो जिन्दगीमा 4 किल्ला बनेर गाडिएका छन्। हो, म त्यही 4 किल्लाभित्र रुमल्लिएर रहेको छु, तर तिमी भने सुहागरात मनाएर आइसक्यौ, हनीमुन मनाएर आइसक्यौ भने 76 सालको दशैंमा ससुराली जाँदैछौ। तिमीलाई दशैंको पनि शुभकामना छ। तिमीलाई मैले हाम्रो अन्तिम भेटमा भनेकी थिएँ नि, आमा बाको एक्लो सन्तान म, मेरो जिम्मेवारी र कर्तव्य दुवै निभाउनुपर्छ। तिमीलाई त थाहा छँदैछ, बिजनेससँगै पार्ट टाइम जब पनि गर्थेँ, समय मिलाउन कठिन हुन्थ्यो। साथीसँग घुम्ने, प्रेमीसँग रमाउने मसँग खास समय थिएन नि। तिमीलाई मैले धेरैचोटि सम्झाएको पनि थिएँ, म बाउ आमाको एक्ली छोरी हुँ, बस एक्ली छोरी। म एक्ली छोरी भए पनि मैले तिमीलाई कहिले पनि घर ज्वाइँ बस्नुपर्छ, मेरो बाबा आमाकै सेवा गर्नुपर्छ, मेरै घरमा बस्नुपर्छ भनेर भनिनँ। म तिमीले जहाँ लैजान्छौ त्यहीँ जान्छु, जुन झुप्रोमा राख्छौ त्यही झुप्रोमा जीवन कटाउन सक्छु, जीवन कटाउन तयार छु भनेर भनेकै त थिएँ। म तिम्रो लागि मेरा बा आमा छोड्न र त्याग्न तयार थिएँ। मेरा बा आमाले मलाई जन्माएपछि भाइ बहिनी जन्माउनु भएन।
आमाले धेरै कर गर्नुभयो रे बासँग, एउटा छोरा त चाहिन्छ भनेर, तर बाले यही छोरी नै छोरा हो, राम्रो भए एउटै सन्तान काफी छ भनेर भाइ जन्माउने काम गर्नु भएनछ, भाइ जन्माउनु भएनछ। त्यसैले म एक्लै छोरी सानोदेखि पुलपुलिएकी थिएँ होला, तर पनि मलाई हेरेर मेरा भाइ बहिनी कोही पनि नजन्माउनु हुने मेरो बाबा आमा जो भगवान सरह हुनुहुन्छ, उहाँहरूलाई छोडेर म तिमीसँग जान राजी नभएको हो र my heart, my मुटु, मेरो मुटु। तर के कमी भेट्यौ तिमीले मसँग अनि के बढी भेट्यौ उसँग? मेरो दुर्भाग्य, तिम्रो भाग्य, मलाई छोडेर गयौ तिमी। तिमी विदेशबाट नेपाल आउने बित्तिकै मैले तिमीलाई भेटेको पनि हो, तिमीलाई सम्पर्क गरेको पनि हो, तर तिमी विदेशबाट जब नेपाल आयौ, मसँग पहिलोचोटिको भेटमा तिमी बदलिएको बदलिएको जस्तो मलाई महसुस भएको थियो। मान्छेहरू विदेश गएपछि फेरिन्छन् भन्थे, मैले विश्वास गरेको थिइनँ मेरो मुटु विदेश गएर फेरिन्छ भनेर। विदेश गएपछि त मृगौला पो फेर्छन् मान्छेले, रगत पो फेर्छन्, तर तिमीले त मुटु नै फेरेछौ। हो my dear heart, तिमीले मुटु फेरेछौ। तिमी विदेशबाट आएपछि मैले सोचेको थिएँ अब हामी धुमधामसँग बिहे गर्छौँ अनि हाम्रो जिन्दगीको नयाँ दिनहरू सुरुवात हुन्छ, नयाँ पलहरू सुरुवात हुन्छ। मैले पनि मेरो बुबा आमालाई देखाउँछु तपाईँहरूको लागि मैले ज्वाइँ रोजेको छु भनेर। तिमीले सोच्यौ होला यसका दाजुभाइ दिदीबहिनी कोही पनि छैनन्, मैले यसको बुवा आमालाई स्याहार्नुपर्छ भनेर। मैले कहिले पनि त्यस्तो सोचेको थिइनँ। म मेरो बुवा आमालाई मलाई भन्दा धेरै माया गर्छु, त्यो तिमीलाई पनि थाहा छ। तर पनि म तिमीसँग बिहे गरेपछि तिम्रै आदेशमा, तिम्रै शरणमा अनि तिम्रै मायामा बाँच्न चाहन्थेँ। तिमीले माइती कहिले पनि नजा भने पनि नजाने सुरमा थिएँ म। हो, तिमीले माइती कहिल्यै नजा भने पनि नजाने सुरमा थिएँ। मैले तिमीलाई भनेकै थिएँ तिम्रो लागि म यो सारा संसार त्याग्न सक्छु, मेरो प्राण त्याग्न सक्छु। My heart, मेरो मुटु। मैले तिमीले भनेको कुरा त्यही एउटा त नमानेको हो नि, त्यतिमै तिमी टाढा भयो। मलाई थाहा छ यदि मैले तिमीले भनेको कुरा मानेको भए पनि तिमी टाढा हुने रहेछौ। अनि तिमी आफै विचार गर त my heart, तिमी विदेशमा, म नेपालमा। तिमीले विदेशबाट भिडियोमा मलाई कपडा खोल भन्नु कति सही हो कति गलत हो भनेर मैले तिमीलाई राम्रोसँग सम्झाएको थिएँ, भिडियोमा कपडा खोल्नु राम्रो होइन, तिमी आऊ बिहे गरौँ, त्यसपछि त तिमीले जे भन्छौ त्यही, मैले जे भन्छु त्यही होइन र। बस तिमी त्यही एउटा कुरामा मबाट टाढिएका रहेछौ, मैले थाहा पाइसकेँ। कहिलेकाहीँ म सोध्छु मैले तिमीले भनेको मानेको भए पनि त हुने रहेछ, मेरो मुटु मसँगै हुन्थ्यो, बस my heart मसँगै हुन्थ्यो, किन नमानेकी होला जस्तो लाग्छ। तर कहिलेकाहीँ फेरि अर्को मनले सोध्छु, बस उसको मैले एउटा सानो कुरा नमान्दाखेरि उसले मलाई छोडेर अर्कीसँग लाग्छ भनेदेखि बिहे गरिसकेपछि कति कुराहरू मानिएलान्, कति कुराहरू नमानिएलान्, कति कुराहरूमा डिस्कस हुन सक्छ। बिहेपछि उसले मलाई छोडेको भए मैले जे गरेँ ठिक गरेँ जस्तो लाग्छ मलाई। तिमीले जे गर्यौ तिमीले ठिक गर्यौ त्यस्तै लाग्छ होला तिमीलाई। जे होस्, एउटा कुरा तिमीले भिडियोमा कपडा खोल भन्दा नखोल्दाको परिणाम, जसले कपडा खोल्यो त्यसैसँग तिमीले बिहे हान्यौ अनि यसपालिको दशैंमा त्यसैसँग तिमी ससुराली जाँदैछौ। हो, तिमी मेरो मुटु भन्न सकेनौ, मैले मेरो मुटु दिन्छु भन्दा पनि तिमीले लिन सकेनौ। जे होस्, तिम्रो दाम्पत्य जीवनको पूर्ण सफलताको कामना गर्छु अनि तिमीलाई फेरि पनि बडा दशैं शुभ दीपावलीको धेरै धेरै शुभकामना दिन्छु। तिमीलाई र तिम्रो कपडा खोल्ने, तिमीले भनेको बित्तिकै तिमीले भिडियोमा भने भिडियोमा, अडियोमा भने अडियोमा कपडा खोल्ने तिम्रो श्रीमतीलाई पनि धेरै धेरै शुभकामना दिन्छु। बस शुभकामना दिन्छु, धेरै धेरै शुभकामना दिन्छु।